Welcome to my YouTube channel. आज चाहिँ मेरो बहिनीको निनीको छोरीको मङ्नी छ, अनि त्यो भएर चाहिँ हामी एकछिन काम सघाउनु आएको छौँ। अनि म र बुवा आएको छ। बुवाले चाहिँ आज तपाईँको काँक्राको अचार बनाउनुहुन्छ। हाम्रो बुवा चाहिँ खाना बनाउनुमा चाहिँ एकदमै पर्फेक्ट हुनुहुन्छ। अन्त बुवाले चाहिँ अलिकति आलुदम र काँक्राको अचार बनाइदिनुहुन्छ अरे। अहिले चाहिँ उहाँले काँक्रा काट्नुहुँदैछ। यसो त हेर्नुहोस् काँक्राको अचार। के बनाउनु भएको तपाईँले?
आज चाहिँ यसो काँक्राको अचार बनाउने ट्राई गर्दैछु।
काँक्राको अचार
निकै दिन अगाडि त बनाइन्थ्यो। त्यहाँदेखि तपाईँको पहिला चाहिँ काँक्रा मजाले धोयो हो।
अलिक ठुलो बोल्नु न हौ।
काँक्रा मजाले धोयो, धोइवरिकन चाहिँ तपाईँको त्यसलाई सानो सानो चाना गरेर चाहिँ छिलछाल पारेर चाहिँ यसरी काट्नुपर्छ। देख्नु हुँदैछ है?
हजुर, मिलाएर
मिलाएर
मिलाएर मुलाको चाना जस्तो बनाएर
राम्रो देख्छ।
ए निनी पनि आउनु भएछ मेरो निनी।
त्यहाँबाट चाहिँ अब
मेरो भाइ मेरो भदैनीलाई आएर मलाई पुरा खुसी लाग्यो छ। एउटा बिचरा के गर्नु हो त अब।
मुलाको अचारमा चाहिँ भदैहरू कहाँबाट आइपुग्यो फेरि? बिचैमा कुरा काटेर खतम।
आलुको अचार, आलुको गोर्खे अचार चाहिँ
तपाईँको म्यारिनेटिङ गरेर आधा घन्टा 20 मिनटको लागि चाहिँ मजाले छोप्नुपर्छ यसरी गरेर। त्यहाँबाट तपाईँको यसबाट मजाले पानी निस्किन्छ। पानीलाई चाहिँ निचारिकन सुक्खा बनाएर चाहिँ त्यहाँबाट अर्को विधि फेरि बताउँला।
नुन हालेर यसरी राख्नुपर्ने रहेछ। यहाँ हाम्रो फिङ पनि भिजिरहेको फर्मेन्ट
कतिवटा छ बरे त्यहाँ?
क्या 6-7वटा छ त
यो पाखाजीले चाहिँ यहाँ आलु छिलेर आइसक्नुभयो।
आउनुभएको आलु छिल्नुको लागि मात्रै।
अब अझै फेरि हामी उसिन्दैछ आलु, पुग्दैन अलिक।
अब अझै छिल्नु भन न, भन न, बोल न, बोल न।
तपाईँले के भन्नुभएको?
अझै आलु चाहिँ अलिक कम्ती कम्ती हुन्छ, 18-19 जना छ भन्छ।
उसिनेर छिलेर दिनेछु हामी।
तिनवटा काँक्रा चाहिँ नुन हालेर भिजाउँदाखेरि यसरी मजाले गलिसकेको छ। यसलाई पानी निचारिकन त्यहाँदेखि अब यसमा तपाईँको पिरो स्वाद
औ नानी, उताले हामीलाई खानु ल्याइदिएको त खान्छौ यो
अनुसारको पिरो गरेर
बेसाङको लड्डु खाऊ न। यो त हुन्छ नि, चढाएको होइन, केही गरेको होइन, खानु ल्याइदिएको हौ हामीलाई।
उयो गरेर
यी भाइ निकाल्नु एउटा
एकछिन भाइको यहाँ हात खाली छैन कता
गोविन्द, निकाल भाइ एउटा ल।
यसरी डल्ले खोर्सानी र छुर्पीलाई सँगै मिक्सिङ गरेर
मिसाएर राम्रोसँगले पिरो पिरो गरेर।
यसमा चाहिँ बुवाले अघि त्यो पानी हालेर मजाले निचोरेर यसलाई पानीबाट निचोरिसकेपछि चाहिँ यसमा अब हाल्नुभयो छुर्पी। छुर्पीमा चाहिँ त्यो डल्ले हालेर पेस्ट गर्नुभएको थियो। अब यो मजाले मुचिसक्नु भएपछि चाहिँ बुवा के हाल्नुहुन्छ? फिङ है।
अब फिङ हाल्नुपर्छ।
अब फिङ हालेर चाहिँ त्यहाँदेखिको लास्टमा फेरि काँचो तेल हालेर चाहिँ झानिदिनुपर्छ।
त्यहाँबाट तेजपत्ता गरेर काँचो तेल गरेर
मान्छे त
पाँचफोरन हालेर मजाले झानेर चाहिँ उयो गर्नुपर्छ। यहाँ आलुको मसला चाहिँ बुवाले बनाइसक्नुभयो। अहिले आलु काट्ने काट्नुहुँदैछ। अब बुवा के गर्नुहुन्छ यसलाई, यो मसलालाई
मसला पकाउनु पर्यो।
पकाउनुहुन्छ? कराईमा कुन चाहिँ तेल चलाउनुहुन्छ?
खाने तेल आलुको लागि चाहिँ खाने तेलै राम्रो हुन्छ।
खाने तेल?
खाने तेलको उपलब्धि चाहिँ अचारमा, मासुमा र आलुदममा चाहिँ त्यही राम्रो।
अन्त पहिला चाहिँ अन्त रिफाइन तेलको त थिएन होइन?
पहिलादेखि पहिला त यसो चल्थ्यो। प्लेग भएकोदेखि चाहिँ कुन कति सालमा प्लेग भयो भन्दाखेरि चाहिँ खाने तेल मान्छेले खानु छोडेको थियो।
खाने तेलले गर्दा।
नभए पहिला रिफाइन तेललाई त हामी त हाम्रो जमानामा त बदमको तेल भन्थ्यो।
यहाँ यी कराई बसिसकेको छ। अब कराईमा कराई तात्यो।
अझै कहाँ कहाँ बजार खाली हुन्छ, जाऊ झोलामा हालेर जा।
अब यहाँ तेल, ल तेल यहाँ छ। तपाईँले के के हाल्नुभयो यसमा?
यसमा काँचो तेल गरेर चाहिँ त्यहाँदेखि कालो जिरा पड्काइकन त्यहाँबाट चाहिँ रङ
भयो भाइ।
त्यो चाहिँ राम्रै छ।
के भन्छ त्यसलाई,
यो राम्रो छ होइन? राम्रै छ त्यो चाहिँ।
टिकालाल, रङ खोर्सानी, त्यहाँदेखि रात सबै बताउनु त।
नबताउनु।
त्यहाँबाट चाहिँ पानीमा हल्दी सल्दी हालेर घोलेर चाहिँ यसरी अब यसलाई पाक्नु दिनुपर्छ।
जाँच त कहाँ बताउँछ हौ अन्त। अचार रेडी भयो हाम्रो। लास्टमा तपाईँले के हाल्नुभयो? आम्चुर र चाट मसला।
आम्चुर, चाट मसला, निम्बु, त्यहाँबाट चाहिँ काँचो तेलमा चाहिँ 5 फोटन हालेर झानेर कलरको लागि चाहिँ अलिअलि तिखालाल खुर्सानी चाहिँ लगायो।
अन्त झान्नुभयो। हजुर, रातो हात। कस्तो पिरो भएको छ? अलिकति तताजुलाई चाख्नु दिनु।
अब एकछिन चढाइदिइहाल्छु त्यहाँदेखि मलाई मसिनो।
ए, आलुदम is also ready. आलुदम भी बन रहे हैं।
ग्यास चलाएको छैन,
ठुलो सानो गरिरहेको छु, ठुलो गरिदिनु, पानी छैन नि त।
पानी छ नि हौ।
ए, आलुदम पनि दामी भयो।
धनियाँ
धनियाँले गार्निसिङ गरेर चाहिँ कम्प्लिट। अब टेस्टिङ हुँदैछ हाम्रो टेस्टरले, तताजुले भन्नुहोस्।
कलर त कति मिठो छ एकदम, खाने खाने लागेको, खाउ खाउ लागेको भएछ दामी।
कलर त हेर्दै है, खाऊ खाऊ।
हेर्नुहोस् त कस्तो मिठो छ यी, हेर्दै मिठो लागिसक्यो। यो पनि एकदम दामी छ, मिठो भयो एकदम।
मिठो भयो। ए लु,
पहिला खानु मन लाग्छ मान्छेले, हेर्नु त कति मिठो कलर छ, दामी भएको छ यो पनि।
लु अब ए
मलाई त पुरा मन पर्यो। अब भयो बाबु
कस्तो हुन्छ है? लु बुवा, अब अहिले कस्तो हुन्छ यी? रेडी, our अचार is ready. चाहिँ अब हाम्रो टेस्टिङ चाहिँ भाउ तताजुले गरिदिनु हुँदैछ।
टेस्टी,
कस्तो भएछ?
दामी, सुपर।
दामी भएछ? चटक्क भएको छ?
आम्मा, पिरो पनि ठिकै रहेछ। हामीलाई चाहिँ ठिकै भयो, अरूलाई चाहिँ पिरो हुन्छ, हामीलाई चाहिँ दामी भयो।
अरूलाई चाहिँ पिरो हुन्छ। ला ए लु अब भेटेर गएछ बुवा।
तर होइन, जाँदैन जाँदैन, यो जाँदैन, टेस्टी भएको छ नि, सबैले खान्छ।
ए
अच्छा अच्छा, दाल के बारे में क्या?
खाना के बारे में
ये दाल में मेरे को पनीर दिख रहा है, फिर काजू दिख रहा है, फिर ये इसको क्या और ये तो ये नेपाली दम आलू और ये नेपाली चटनी अचार और ये सब राइस, ये सबके खास खाना है।
नेपाली दम आलु, नेपाली अचार।
चलो।
अच्छा है।
खाते हैं।
अच्छा है, अच्छा है, चांगला आहे, चांगला आहे,
ठीक है, चांगला है ना? ठीक है, आवडला खूप।
एकदम चांगलं, एकदम चांगला आहे।
त्यसलाई तिनीहरूलाई भन्नुपर्छ नि बेलुका।
चाहिँ हाम्रो मुम्बईबाट आउनुभएको पाहुनाहरू, उहाँहरूलाई चाहिँ बस। आपको कैसे लगा आलू दम?
बहुत अच्छा,
बहुत अच्छा लगा।
टेस्टी टेस्टी है, बहुत टेस्टी है।
टेस्टी है मम्मी। और ये हमारे
जवाई राजा तुम्हारा।
जमाई राजा।
हाँ।
सबैजनाले खाना कस्तो भएछ?
मिठो दामी भएछ।
तपाईँहरूलाई के चाहिँ पुरा मन पर्यो?
A1 काँक्राको अचार, कोपी,
आलुदम, आलुदम, दाल।
आलुदम, काँक्राको अचार, दाल। मलाई ए
बेस्ट चाहिँ आलुदम भइरहेछ खाने।
मिठो भएछ सबैलाई मिठो।
मलाई पानी मन पर्यो।
पानी मन पर्यो।